नमस्कार, समृद्धिको नगर कोहलपुर नगरपालिका कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग कोहलपुरमा बस्दै गर्दा हरेक क्षेत्र हरेक नागरिकको दुःख सुखमा साथ दिने र हरेक कार्यकर्ताको ढुकढुकी बन्दै आउनुभएका कोहलपुर नगर सभापति नेपाली काङ्ग्रेसका बिरेन्द्र शाह हुनुहुन्छ। त्यस्तै वडा नम्बर 12 का उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ। उहाँले कोहलपुरमा नगर सभापतिको हैसियतले गर्नुपर्ने दायित्व अहिले सबैभन्दा सशक्त भूमिका निर्वाह गर्नुभएको छ भने वडा नम्बर 12 का आम वासीहरूलाई दिनुपर्ने सेवा सुविधा र त्यो सँगसँगै लागु औषध दुर्व्यसनी कसरी कम गर्ने र भूमि सम्बन्धी समस्या समाधानमा यहाँका आम नागरिकले लाल पूर्जा कसरी पाउने भन्ने उहाँको हरेक बिहान उठेदेखि साँझसम्म उहाँमा मनमा चिन्ता भएको हामीले पाएका छौँ। र उहाँ हरेक समय हामी कोहलपुर नगरपालिका होस् वा हरेक क्षेत्रमा जाँदा उहाँको दुईटै चिन्ता छ, एउटा लागु औषध दुर्व्यसनी अभियान कसरी सशक्त बनाउने र यहाँका नागरिकलाई हात हातमा लाल पूर्जा कसरी दिने र त्यसमा सक्रियता कसरी बढाउने। त्यस सन्दर्भमा आज हामी उहाँसँग कुराकानी गर्दै गइरहेका छौँ। आजका उहाँ बिरेन्द्र शाह अतिथि हुनुहुन्छ र हामी पनि उहाँलाई रेडियो मिसन र म मिसनको रेडियो स्टेसन म्यानेजर, म परिवार सबैको तर्फबाट 2082 सालको अवसरमा उहाँको दीर्घायु, सुस्वास्थ्य, चिरायु र समृद्धिको कामना सँगसँगै भोलिको दिन अझ कोहलपुरलाई समृद्ध बनाउनको लागि उहाँको जुन यात्रा अहिले निरन्तर जारी छ त्यसले भोलिको दिनमा नगर प्रमुखको भूमिकामा उहाँलाई देख्न पाइयोस्, यही हाम्रो शुभेच्छा म दिन चाहन्छु। हजुर नमस्कार।
सबैलाई मेरो पनि नमस्कार,
म पहिला नमस्कार टक्राएँ। यहाँलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यहाँ कोहलपुर नगरको नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, 12 नम्बर वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ, एउटा समाजसेवी पनि हुनुहुन्छ। त्यो हिसाबले कोहलपुर नगरका सम्पूर्ण नेपाली काङ्ग्रेसका नेता, क्रियाशील सदस्य र सँगसँगै शुभेच्छुक र 12 नम्बर वडाका वडावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ 2084 को नयाँ वर्षको उपलक्ष्यमा?
नयाँ वर्ष 2082 अब भोलिबाट लागू हुँदैछ। नयाँ वर्ष 2082 को उपलक्ष्यमा मैले कोहलपुर नगरपालिका वडा नम्बर 12 का सम्पूर्ण वडावासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र स्वदेशमा हुने विदेशमा हुने उहाँहरूलाई उहाँहरूको 2082 शुभ रहोस्, सुखद रहोस् भन्न चाहन्छु। साथै म नेपाली काङ्ग्रेसको नगर सभापति भएको नाताले वडा नम्बर 1 देखि 15 नम्बर वडाका सम्पूर्ण वडावासी, मेरा आमा बुवा, दाजुभाइ, शिष्ट विशिष्ट सम्पूर्ण महिला सज्जन वीरेन्द्रहरू सबैमा र देश विदेशमा रहनुभएका सम्पूर्ण देश विदेशका सम्पूर्ण साथीहरूमा म नेपाली काङ्ग्रेस नगर कमिटीको तर्फबाट सबैको यो 2082 आउँदै गरेको 2082 शुभ रहोस्, सुखद रहोस् र सबै कुरा पार्टीका साथीहरू सबै आफू मर्यादित हिसाबले, सभ्य हिसाबले र सबैको सम्मान गरेर हामी अगाडि बढौँ भन्ने कुरा म सुरु हुँदै गरेको 2082 को उपलक्ष्यमा सबैलाई मैले शुभकामना दिन चाहन्छु।
यहाँले अलिकति छुटाउनु भयो कि मैले पनि छुटाएँ। यहाँ यातायात व्यवसायी क्षेत्रमा निकै लामो समयदेखि बस्नु भएको छ। यातायात व्यवसायीहरूले बिरेन्द्र शाहले पनि आज रेडियोमा जानुभएको छ भन्दा हामीलाई पनि शुभकामना दिए हुन्थ्यो भन्नुहोला, उहाँहरूलाई के शुभकामना दिनु?
यातायात व्यवसायीहरूलाई पनि मेरो शुभकामना छ। अहिले यातायात व्यवसायी एकदम प्रतिस्पर्धामा छ। यातायात नेपाल सरकारको तर्फबाट नेपालको संविधान 2072 लागू भइसकेपछि पनि यातायात ऐन, सवारी ऐन आउन सकेको छैन। मलाई लाग्छ पुरानै सवारी ऐन, पुरानै नीति नियमबाट चलेको छ, अस्तव्यस्त छ यातायात व्यवसाय। त्यसकारणले यो सबै अस्तव्यस्तता 2082 मा हटोस्, यातायात व्यवसायको आफ्नो पेसा व्यवसाय मर्यादित तरिकाले अगाडि बढोस् भन्ने पनि मैले शुभकामना दिन चाहन्छु।
अब सभापतिज्यू, अहिले कोहलपुर क्षेत्रमा लागु औषध दुर्व्यसनीको सङ्ख्या भयावह हुँदै गएको छ भनेर धेरैले भन्छन्। यो भनाइमा धेरैको परिवारहरू यसमा चिन्तित छन्, पीडित पनि छन् र अहिले हालसालै एउटा वडा नम्बर 7 मा र एउटा वडा नम्बर 2 मा लागु औषधकै कारणमा हत्या पनि भयो भन्ने सुन्नुमा आयो। यसरी हत्या हिंसाहरू पनि बढ्दै गएको छ। लागु औषध दुर्व्यसनी न्यूनीकरण गर्नको लागि नेपाली काङ्ग्रेस नगर सभापतिको हैसियतले वा वडा अध्यक्ष 12 नम्बर वडा अध्यक्षज्यूको हैसियतले के कस्ता कामहरू यहाँले गर्नुपर्छ जस्तो लाग्छ?
तपाईले लागु औषधको सम्बन्धमा दुईवटा दुखद घटनाको बारेमा भनिसक्नुभयो। दुखद घटनाबाट मृत हुने मृतकहरूको मृत आत्माको चिरशान्तिको कामना पनि गर्न चाहन्छु र त्यस्तै सुख सन्तप्त परिवारमा मैले हार्दिक संवेदना पनि दिन चाहन्छु। यो घटना तपाईले आज सुरुमै भनिसक्नुभयो र सामाजिक सञ्जालमा पनि आइसकेको छ। लागु औषध गरेकै कारणले एउटा समाजमा सामाजिक व्यक्तित्वको हिसाबले सम्झाइ बुझाइ गर्दा सम्झाइ बुझाइ गरेकै आधारमा लागु औषध सेवनकर्ताहरूले साङ्घातिक आक्रमण गरेर हाम्रा नेपाली काङ्ग्रेस कोहलपुर नगरपालिका वडा नम्बर 7 का वडा सभापतिज्यू को निधन भएको छ। यसमा हामी स्थानीय सरकार, उहाँ पहिला स्थानीय सरकारको पूर्व जनप्रतिनिधि पनि हो, स्थानीय सरकारको तर्फबाट पार्टीको तर्फबाट गहिरो संवेदना पनि उहाँलाई दिन चाहन्छौँ। तर यस्ता घटनाहरूको सम्बन्धमा म नेपाली काङ्ग्रेसको नगर सभापति हुँदै गर्दा काठमाडौँमा हाम्रो लागु औषध न्यूनीकरणको हेड अफिस भनौँ अथवा ब्युरो, लागु औषध ब्युरोको हेड अफिस काठमाडौँ तिनकुनेमा छ। त्यो तिनकुनेमा हामी हाम्रो माननीय सन्जु कुमारी थारू, हाम्रा प्रमुख पूर्णप्रसाद आचार्य र हाम्रो उपप्रमुख सङ्गीता सुवेदीको नेतृत्वमा हामी डेलिगेसनमा गएका थियौँ। अरू केही वडा अध्यक्ष साथीहरू पनि हुनुहुन्थ्यो। हाम्रो कोहलपुर नगरपालिकाका वडा अध्यक्ष साथीहरू सहित लिएर हामी कोहलपुरमा लागु औषधको यो ट्रान्जिटको रूपमा गएको छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले लागु औषध ब्युरोको प्रमुखसँग समन्वय गरेका थियौँ। संजोगले प्रमुखसँग भेट्न सकेनौँ, हामीले सेकेन्ड म्यानसँग भेटेका थियौँ र उहाँले हामीसँग स्रोत साधन छैन, तपाईँहरूले स्रोत साधन दिनुभयो भने, तपाईँहरूले स्रोत साधनलाई सहयोग गर्नुभयो भने हामी जनशक्तिको व्यवस्था गर्छौँ भनेर भनेपछि मलाई लाग्छ अहिले कोहलपुर क्षेत्रलाई भनेर एकजना अब सहीको कमान्डमा मलाई लाग्छ 4 जना लागु औषध ब्युरोको अनुसन्धानकर्ताहरू यहाँ खटाइएको छ। हामीले पालिकाको तर्फबाट उहाँहरूलाई सबै कुरामा हामीले सहयोग गरेका छौँ, फ्युलको व्यवस्था गरेका छौँ, त्यस्तै किसिमले अरू प्रशासनिक सहयोगहरू गरेका छौँ। यो भइसकेपछि केही न्यूनीकरण त भएको छ, जस्तै निर्मूल चाहिँ भएको छैन। यो निर्मूल बनाउनलाई लागु औषध एउटा हाम्रो अहिले समाजमा यति ठुलो विकृतिको रूपमा आएको छ। यो लागु औषध न्यूनीकरण गर्नको लागि हामीले विभिन्न खेल माध्यमबाट, त्यस्तै किसिमले अरू विभिन्न कार्यक्रमहरूबाट सबैलाई यसमा इन्गेज गराएर गराउन सकिन्छ भन्ने उद्देश्यका साथ त्यो कार्यक्रमहरूबाट पनि गइरहेका छौँ भने हामीले जनचेतनामूलक कार्यक्रमहरू वडा वडामा लागु औषधका कार्यक्रमहरू गरिरहेका छौँ। लागु औषध ब्युरोले आफूले गर्नुपर्ने निगरानीहरू पनि गरिरहेको छ, तर कमी हुन सकेको छैन। यसको लागि अब हामीले आगामी अब मलाई लाग्छ 2082 को आर्थिक वर्षमा हामीले लागु औषध न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम वडा स्तरमा व्यापक बनाएर लागु औषधलाई अब निर्मूल त भन्न सकिन्न, उद्देश्य त निर्मूल बनाउने नै हो, तर न्यूनीकरण बनाउनमा सबै मेरा 15वटा वडाका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण सामाजिक अभियन्ताहरू सबैलाई हामीले म पार्टीको तर्फबाट र वडा अध्यक्षको तर्फबाट पनि सबैलाई मैले अनुरोध गरेको छु। आशा गरौँ हामी अब 2082 मा यो लागु औषध न्यूनीकरण हुन्छ भन्ने हामी उद्देश्यका साथ अघि बढेका छौँ।
सभापतिज्यू, अहिले धेरैले लागु औषध सम्बन्धी कुरा गर्दाखेरि जबसम्म बोर्डरमा प्रभावकारी रूपमा सुरक्षा परिचालन अथवा चाहिने त्यहाँ हामी रोक्न सक्दैनौँ तबसम्म यो ट्रान्जिटको रूपमा रहेको कोलपुरमा पनि हामी रोक्न सक्दैनौँ। कोलपुरकै बाटो हुँदै कर्णाली प्रदेशसम्म पनि पुग्छ। त्यसकारण हामीले सबैभन्दा पहिला बोर्डर चाहिने चेकमा सबैभन्दा बढी हाम्रो सुरक्षा निकाय अथवा चाहिने यस सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू त्यहाँ परिचालन हुनुपर्छ भनेर धेरैको बुझाइ छ। यहाँले प्रमुख जिल्ला अधिकारी अथवा सुरक्षा निकायका प्रमुखहरूसँग कुरा गर्दाखेरि यो न्यूनीकरण गर्नमा खास बाधा अडचन उहाँहरूको भनाइमा के रहेको पाउनु भएको छ?
उहाँहरूको भनाइमा उहाँहरूले त्यसरी हामी बाधा अडचन त कुनै छैन। अब अहिले भर्खरै हाम्रो प्रमुख जिल्ला अधिकारी पनि आउनुभएको छ, प्रहरी प्रमुख सबैसँग हामीले नेपालगञ्ज उपमहानगरपालिकाको भन्सार क्षेत्र पर्ने भएको कारणले नेपालगञ्ज उपमहानगरपालिका र हामी कोलपुर नगरपालिका मिलेर मलाई लाग्छ यो स्थानीय सरकारको पनि कार्यविधिमा दुईटा पालिकाहरूको बिचमा यो के यहाँ भएका पालिकाहरूको बिचमा सल्लाह समन्वय बैठक बस्नुपर्ने भएको कारणले मलाई लाग्छ सम्भवतः हामी यो वैशाखको महिना समन्वय बैठक आयोजना गर्ने हाम्रो कोलपुरको जिम्मा छ। हामीले यो समन्वय बैठक मार्फत प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र सुरक्षा निकायका साथीहरूसँग र यो लागु औषध सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूसँग सबैसँग हातेमालो गरेर अगाडि बढ्ने भन्ने योजना बनाएका छौँ। मलाई लाग्छ उहाँहरूबाट कुनै त्यस्तो हामीलाई असहयोग हुने भन्ने कुरा त आउँदैन, असहयोग भएकै छैन। र मलाई के लाग्छ भने यो लागु औषधको सानो सानो मात्रामा अब लुकाई छिपाई ल्याउने भएको कारणले अब मलाई लाग्छ प्रहरी प्रशासनलाई पनि त्यो निगरानी गर्न बडो गाह्रो भएको छ। 5 ml, 5 ग्राम, 2 ग्राम, 4 ग्राम, अब त्यो जुनसुकै सुकै ठाउँमा पनि अङ्ग प्रत्यङ्गमा पनि लुगाएर ल्याउन सकिने भएको कारणले अब मलाई के लाग्छ भने राज्यले जस्तै चेक जाँच गर्दाखेरि एउटा प्रविधि मैत्री बनाउनु पर्छ। प्रविधि मैत्री बनाउनको लागि हामी राज्यसँग पनि अनुरोध गर्छौँ र स्थानीय सरकारले पनि सहयोग गरेर अब यो सुरक्षा चेक जाँचलाई पनि कडा गरेर लागु औषधलाई न्यूनीकरण गर्ने भन्ने उद्देश्य लिएका छौँ। र मलाई लाग्छ सम्भवतः प्रमुख जिल्ला अधिकारीबाट असहयोग भन्ने कुरा हुँदैन, उहाँ एकदम चिन्तित हुनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने कुरा मैले राख्न चाहन्छु।
अहिले विभिन्न यहाँले भने जस्तै विभिन्न वडाहरूमा पनि वडाबाट यो कार्यक्रम चलाउने र पालिकाबाट पनि चलाउने भन्दै गर्दा अब यहाँको विचारमा कोलपुर नगरपालिकाले कस्तो कार्यक्रम चलायो भने अभिभावक विद्यार्थीसम्म यो कार्यक्रम पुग्छ र यो न्यूनीकरण गर्नमा मद्दत पुग्छ जस्तो लाग्छ यहाँलाई?
कार्यक्रम त मलाई लाग्छ हामी सङ्घ संस्थाहरूसँग, यहाँ यो लागु औषधमा काम गर्ने सङ्घ संस्थाहरूसँग र त्यस्तै किसिमले हाम्रो पनि नगर प्रहरी प्रमुख लामो समयसम्म लागु औषधको ब्युरोमा काम गरेर आउनुभएको उहाँसँग उहाँको अनुभव पनि छ। यो सबैलाई दुईटालाई समेटेर हामीले अब मलाई त के लाग्छ भने लागु औषध यो प्रशासनिक निकाय भन्दा पनि जनचेतनामूलक कार्यक्रमबाटै बढी प्रभावकारी हुने हामीले देखेका छौँ। त्यसकारणले सबैको सल्लाहले, हामी सबैको सुझावले हामी लागु औषध न्यूनीकरणको लागि जनचेतनामूलक कार्यक्रम अब सबै मिलेर हाम्रो स्थानीय नगर प्रहरी प्रशासन र सङ्घ संस्थाहरू र हामी स्थानीय सरकारको नेतृत्व गर्ने नेतृत्वकर्ताहरू र राजनीतिक दलका सबै राजनीतिक दलका अग्रजहरू बसेर एउटा भावी योजना बनाएर हामी अगाडि बढ्छौँ।
सभापतिज्यू, अहिले लागु औषध दुर्व्यसनी कोलपुरमा निकै बढेको भयावह भइरहेको भन्ने आइरहेको हुनाले अब कतिपयले 12 नम्बर वडा, 2 नम्बर वडा, 1 नम्बर वडा, 14 नम्बर वडा, 15 नम्बर वडा, कतिवटा चाहिने वडै पछि चाहिने यो चाहिँ ठाउँ ठाउँमा यो देखिएको छ भनेर भन्ने भनाइ आएको छ। यहाँ सभापति हुँदै गर्दा आम कार्यकर्ताहरूले खास गरेर कुन कुन वडा अथवा कुन कुन ठाउँ प्रभावित छ र त्यो ठाउँमा विशेष गरेर विद्यार्थी अथवा अभिभावक क्षेत्रमा जनचेतना अभियान फैलाउनुपर्छ।
यस्तो ठ्याक्कै यो ठाउँमा अलि बढी छ, ऊ ठाउँमा बढी छ भन्ने कुरा त होइन। समग्र रूपमा मलाई के लाग्छ भने सुरक्षा निकायको पहुँच पुग्ने ठाउँ, पहुँच नपुग्ने ठाउँमा बढी यसको प्रभाव छ। अब त्यस कारणले हामीले त के भनेका छौँ भने हामीसँग सम्बन्धित कुनै पनि साथीहरूलाई लागु औषधको दुर्व्यसनीमा परेका मान्छेहरू आए भने लागु औषधको मुद्दा लिएर पार्टी पङ्क्तिमा अथवा स्थानीय सरकारमा तपाईँहरू नआउनुहोस् र अरू सहयोग हामी गर्छौँ भनेर हामीले त अनुरोध पनि गरेका छौँ। र सम्भवतः साथीहरूले त्यसरी लागु औषधमा परेका मान्छेहरूलाई दबावमा प्रभावमा हामीलाई सहयोग गर्नु पर्यो भनेको अवस्था त छैन। र यसरी ठ्याक्कै ठाउँ नभएको कारणले समग्र के भएको छ भन्दा यातायात सुविधाले पनि सबै वडाहरूलाई छोएको छ। अब स्थानीय यहाँ हाम्रो प्रहरीको स्रोत साधन पनि कमी छ। अब यसलाई चाहिँ मलाई के लाग्छ भने कोहलपुर इलाका प्रहरी कार्यालयलाई यहाँ भएको स्रोत साधनले यहाँका हाम्रा अग्रज नेताहरूलाई स्कटिङ गर्न मात्रै, सुरक्षा दिन मात्रै सवारी साधनको अवस्था पुगेको छ। र अरू यहाँ स्थानीय सुरक्षालाई हामीसँग स्रोत साधन छैन भनेर उहाँहरूले भनेको कारणले पालिकाले पनि हामी पालिका मार्फत हामीले सङ्घीय सरकार सबैसँग पनि हामीले अनुरोध गरेका छौँ। र यो ठ्याक्कै ठाउँ चाहिँ यो ठाउँमा भन्ने छैन, समग्र सबै कुनै पनि वडा अछुतो छैन यो लागु औषधबाट।
अहिले अब धेरै ठाउँमा अब विद्यालयहरू प्राविदेखि लिएर अब माविसम्म, कलेजसम्म, 12सम्म छन्। ती कलेजहरूमा यहाँहरू पक्कै पनि जानु होला अनुगमनको रूपमा अथवा विद्यालय कस्तो अवस्था छ भनेर नेपाली काङ्ग्रेसको तर्फबाट जाँदै गर्दा कतिपय विद्यालयहरूमा विद्यार्थीहरू पनि यस्तो दुर्व्यसनमा लागेको र त्यहाँका विद्यार्थीहरूलाई त्यस्तो खालका त्यहाँका टिचरहरूले अथवा गुरुवर्गले बोल्न पनि नसक्ने, केही बोल्यो भने केही गरिहाल्छ कि भन्ने डरमराउँदो अवस्था पनि छ भनेर धेरै ठाउँमा बुझाइआएको छ। यहाँले अहिलेसम्म पालिकाबाट गरेका प्रयत्न र यहाँले गरेका प्रयत्नहरूको लागि विश्लेषण गर्दाखेरि अब विद्यार्थी लेभल र अभिभावक लेभलसम्म कस्तो खालको जनचेतना अभियान लिएर गयो भने यो अलिकति जनचेतना पुग्छ भन्ने यहाँलाई लाग्छ?
अब हामीले विद्यालय अनुगमनको क्षेत्रमा अनुगमन गर्दाखेरि मलाई लाग्छ सामुदायिक विद्यालय यो कुराबाट बढी प्रभावित छन् संस्थागत विद्यालयहरूभन्दा। अब सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या पनि बढी छ सबै विद्यालयहरूमा। अब त्यहाँको स्रोत साधनको ध्यान दृष्टि पनि नपुग्न सक्छ। संस्थागत विद्यालयहरूमा नभएको अवस्था पनि होइन, सबैमा छ। र मैले यसको लागि त सबैभन्दा पहिला त अभिभावकै सचेत बनाउनुपर्छ भन्ने मेरो सोचाइ छ। किन भन्दा विद्यालयमा जम्मा 6-7 घन्टा मात्रै विद्यार्थीहरू बस्ने हो, बाँकी समय विद्यार्थीहरू 17-18 घन्टा अभिभावकसँगै बस्ने हो। र यहाँ के भएको छ भने अभिभावकले आफूले नसकेर ल मेरो बच्चा यस्तो छ, विद्यालयले सुधार दिनु पर्यो भनेर पठाएको धेरैको अवस्था हामीले देखेका छौँ। तर विद्यालयका शिक्षक शिक्षिकाहरूसँग त्यस्तो जादुको छडी त छैन। आफ्नो बच्चालाई आफूले नसुधारेर उहाँहरूबाट यो सम्भव पनि छैन। र त्रासले भयले र केही सम्झाइ बुझाइ गर्ने कला भएको कारणले उहाँले गर्नुहोला। र सम्भवतः यो अभियानलाई सफल बनाउनको लागि अभिभावक सचेत हुनुपर्छ भनेर हामीले अभिभावक सचेतना कार्यक्रमबाट बनाएर यो विद्यालय र सामाजिक सङ्घ संस्थाहरूको उसमा भएका कुरालाई चाहिँ प्रभाव पार्नुपर्छ र यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने हामीले उद्देश्य राखेका छौँ।
अब यहाँहरूले चाहिँ नि यहाँले भर्खरै भन्नुभयो अब राजनीतिक नेतृत्व वडा समितिहरू सबैलाई परिचालन गर्नुपर्छ भन्दै गर्दाखेरि अहिले यहाँ वडा अध्यक्ष हुँदै गर्दाखेरि अथवा पार्टीको नगर सभापति हुँदै गर्दा ती अभिभावकहरू जसका बच्चाहरूले यो लागु औषध दुर्व्यसनमा फँसेका छन् उनीहरूले कतिपयले त के भन्छ भने ल पहिला मेरो बच्चा छुट्याइदिनु पर्यो, अब खाँदैन भन्ने, पछि छुटिसकेपछि फेरि खाने, त्यस्तो पनि भइरहेको छ। अनि आफ्नो घरमा बच्चाले खाइरहेछ अरूलाई नभन्ने, अनि त्यसपछि अर्कोले खायो भने हाँस्ने, त्यस्तो प्रवृत्ति पनि बढेको छ। यहाँले ती अभिभावकहरूसँग सम्पर्क गर्दा उहाँको बुझाइ चाहिँ के छ?
अब उहाँहरूको बुझाइ त अभिभावकहरूको त्यस्तो नेगेटिभ बुझाइ त छैन। कुलतमा फसिसके र यो कुलतमा परेकाहरूलाई कसरी सुधार गर्न सकिन्छ र तपाईँ हामी सबै मिलेर यसलाई सहयोग गरौँ भन्ने कुनै भन्नुभएको छ। सबै अभिभावकहरूले कुनैबाट त्यस्तो हाम्रा बच्चाहरूलाई यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, हाम्रा बच्चाहरूलाई तपाईहरुले छुटाइदिनु पर्यो भन्ने र छुटिसकेपछि पछाडि हाम्रो क्रिटिसाइज गर्ने, हामीलाई चाहिँ यस्तो भयो उस्तो भयो भन्नेको अवस्था छैन। र यसमा चाहिँ अब सबै अभिभावकहरूको एकदम सकारात्मक सोच छ र त्यस कारणले अब यो हामी सकारात्मक सोच भएको कारणले जनचेतना अभियानैबाट हामी जाने योजना बनाएका छौँ।
अहिले यहाँ पार्टी सभापति हुँदै गर्दाखेरि आफ्ना वडा समितिहरू, वडा कमिटीहरू अथवा भएका विद्यालयहरूमा यो जनचेतनामूलक लागु औषध दुर्व्यसनी विरुद्धको कक्षा पनि सञ्चालन गर्नुहोला भनेर कुनै आग्रह गर्नुभएको छ?
एकदम सबै हामीले हेऱ्यो भने मलाई लाग्छ यो 81-82 को हाम्रो नीति तथा कार्यक्रम जो पुस्तिका छ त्यसमा हेऱ्यो भने पनि सबै वडाहरूलाई हामीले यो सामाजिक काममा तपाईहरुले केही बजेट छुट्याउनुपर्छ भनेर भनेका छौँ। त्यो सामाजिक काममा चेतनामूलक काममा उहाँहरूले लागु औषधमै सबैले छुट्याउनु भएको छ। सबै वडाहरूले, कुनै वडाका वडा कमिटीका साथीहरूले यो गर्न हुन्न, यस्तो यसलाई चाहिँ उ गर्नुपर्छ भन्नेको अवस्था छैन। सबै वडा कमिटीका साथ वडाका साथीहरू मलाई लाग्छ 15 वडाका वडा अध्यक्षज्यूहरू, त्यहाँ वडा सदस्यज्यूहरू कुनैले पनि यसलाई अवरोध र यसलाई समस्या पारेको अवस्था छैन।
हामी छोटो विश्रामपछि फेरि आउनेछौँ। सुन्नुहोला रेडियो मिसन 90.6। विश्रामपछि म कोहलपुर नगरपालिका वडा नम्बर 12 का आदरणीय अध्यक्ष वीरेन्द्र शाहज्यूलाई पुनः कार्यक्रममा स्वागत गर्छु। वीरेन्द्र सर, अब अध्यक्षज्यू, अहिले यहाँ धेरै बजारमा हामीहरू जाँदै गर्दाखेरि, मिडियाकर्मीहरू जाँदै गर्दाखेरि वडा नम्बर 12 का अध्यक्षज्यू भूमि सम्बन्धी समस्या समाधान गर्नको लागि निकै निरन्तर रूपमा लाग्नुभएको छ भनेर धेरैको भनाइ आउँछ। यहाँ अहिले कोहलपुर नगरपालिकामा नगरपालिकाद्वारा यहाँले गरेका कामहरूलाई अध्ययन गर्दा अब हाम्रो काम के बाँकी छ र के अझ हुन अब भइसक्यो र के हुन बाँकी छ?
सर्वप्रथम त म यो भूमि समस्या सम्बन्धी एउटा हाम्रो नगर स्तरीय सहजीकरण समिति हुन्छ, एउटा वडामा सहजीकरण समिति हुन्छ। यो भूमि सहजीकरण समिति पालिकाको अध्यक्षमा चाहिँ संयोजकमा चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ। मेयर सदस्यमा अब उपप्रमुख लगायत राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दल र यो क्षेत्रमा काम गर्ने साथीहरूको एउटा नगर स्तरीय सहजीकरण समिति हुन्छ भने वडामा पनि वडा अध्यक्ष, वडा सदस्यहरू रहने गरी वडामा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूको उसमा एउटा समिति हुन्छ। यो समितिभन्दा यो समितिमा अब यो समितिले काम अन्तिम निर्णय गर्ने कुरा त रह्यो। यो समितिलाई सहज गर्नको लागि एउटा हाम्रो उच्च स्तरीय उपसमिति भनेर हाम्रो आदरणीय मेयर साहबले मलाई विश्वास गरेर 7 सदस्यीय एउटा समिति बनाइदिनु भएको छ। त्यसमा म त्यो समितिको संयोजक छु। वडा नम्बर 5 का वडा अध्यक्ष दिपेन्द्र श्रेष्ठ त्यसको सदस्य हुनुहुन्छ। वडा नम्बर 9 का वडा अध्यक्ष उपेन्द्रनाथ योगी त्यसको सदस्य हुनुहुन्छ। वडा नम्बर 1 का वडा अध्यक्ष बद्री जैसी त्यसको सदस्य हुनुहुन्छ र वडा नम्बर 2 का वडा अध्यक्ष हरि कठायत पनि त्यसको सदस्य हुनुहुन्छ भने एउटा अनिता बिसी भन्ने हाम्रो कार्यपालिका सदस्य त्यो समितिको सदस्य हुनुहुन्छ भने सदस्य सचिवमा भूमि शाखाको संयोजक हाम्रो वीरबहादुर विक त्यसको हुनुहुन्छ। यो समितिको जिम्मा पनि फेरि यो अर्को भूमि आयोग गठन भइसकेपछि फेरि नै मेयर साहबले मलाई दिनुभएको छ। सर्वप्रथम मेयर साहबलाई म यो धन्यवाद दिन चाहन्छु। र यो समितिले काम गर्दै गर्दा हामीलाई यो समितिको जिम्मेवारी दिइसकेपछि विगतको हाम्रो केशव निरौलाको आयोग हुँदा, श्रवण यादवको जिल्ला अध्यक्ष हुँदा र त्यो भित्र रहेका सदस्यहरूको हुँदाखेरि हामीले मलाई लाग्छ सम्भवतः 10वटा वडाको नापजाप गरिसकेका थियौँ। 1 नम्बर वडाको हामीले भेरिफिकेसन गरेका थियौँ भने त्यो 10वटा वडा नापजाप गर्ने क्रममा हामीले 2080 सालमा फेरि केन्द्रीय अध्यक्षलाई अनुरोध गरेर यहाँ धेरै साथीहरूको यो फारम भर्न छुटेको रहेछ भनेर भनेपछि मलाई लाग्छ यो बाँके जिल्लामा हामीलाई मात्रै तपाईहरुले छुटलाई फेरि फारम भराउनु पर्यो भनेर फारम भराउनु भएको थियो, त्यो फारम पनि हामीले भराइसकेका छौँ। र अब यसपछि अहिलेका नयाँ अध्यक्ष हाम्रो मलाई लाग्छ हाम्रो केन्द्रीय अध्यक्षको नाम केन्द्रीय अध्यक्षज्यू र हाम्रो जिल्ला अध्यक्ष हाम्रो घननाथ खनाल आइसकेपछि हामीले 3 नम्बर वडाको नाप गरिसकेका छौँ भने मलाई लाग्छ अब सम्भवतः हामी 15 दिनभित्र वडा नम्बर 4, वडा नम्बर 13 सक्छौँ भने एक महिनाभित्र हामीले वडा नम्बर 7 नापिसक्छौँ। हामीसँग अब एउटा वडा मात्रै नाप्न बाँकी छ। यो हाम्रो नापजापको प्रक्रिया भयो। र हामीले सम्भवतः अहिले यो नयाँ भूमि आयोग आइसकेपछि मैले जिल्ला अध्यक्षज्यू लगायत त्यो कमिटीका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले विगत श्रवण यादव अध्यक्ष हुँदाको आयोगले गरेको कामहरूलाई कहाँसम्म काम गरेको छ त्यहाँबाट निरन्तरता दिने भनेर उहाँहरूले हामीलाई एउटा निर्देशन पनि गर्नुभएको छ। त्यही अनुसार हामीले काम सुरु गरेका छौँ। त्यही सिलसिलामा वडा नम्बर 1 को हामीले 141, मलाई लाग्छ भूमिहीन सुकुम्बासी र भूमिहीन दलित 141 जनाको हामीले फिल्ड बुक नक्सा सबै तयार गरिसकेका थियौँ श्रवण यादव हुँदाखेरि। बीचमा आयोग रोकियो। अहिले आयोग अहिलेका अध्यक्षज्यू आइसकेपछि हामीले विगतमा गरेको काम कारबारलाई अनुगमन गरिसकेपछि र उहाँले फेरि यो कामको निरन्तरताको लागि भनेर मलाई लाग्छ 3 जना 2 जना सर्वेक्षकहरू नेपालगञ्ज र कोलपुरबाट एक एकजना र एकजना मालपोत कार्यालयको सुब्बा साहबलाई खटाउनु भएको छ। उहाँहरूले अस्तिदेखि काम सुरु गरिसक्नु भएको छ। हामीले सम्भवतः 141 जनाको पहिलो लटमा वडा नम्बर 1 का अव्यवस्थित र भूमिहीन सुकुम्बासी 141 वटाको हामीले पूर्जा बाँड्छौँ भने मलाई लाग्छ गत विगतका आयोगहरूले काम गरेर सबै राजस्व सबै तयार गरी लिइसकेको, फिल्ड बुक तयार भइसकेको, नक्सा तयार भइसकेको, खालि लाल पूर्जा मात्रै बुझ्न बाँकी भएको अवस्थाका वडा नम्बर 2, वडा नम्बर 9, वडा नम्बर 10, वडा नम्बर 14, वडा नम्बर 15 का जुन बीचमा रोकिएका काम कारबाहीहरू छन् त्यसलाई अगाडि बढाउने भनेर पनि हामीले सहयोग समन्वय गरेका छौँ र उहाँहरूले त्यसको लागि पनि प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। सबैका फाइलहरू अनुगमन गरिसक्नु भएको छ भने हामीले सम्भवतः वैशाख महिनाभित्र हामीले यो 141 वटाको पूर्जा पनि वितरण गर्ने र विगतका जो काम बाँकी रहेका फाइलहरू छन् तिनीहरूको पनि मलाई लाग्छ सम्भवतः यो वैशाख महिनाभित्र पूर्जा बाँड्ने भन्ने कुरा उद्देश्य लिएर हामी एकदम निरन्तर काममा अगाडि बढेका छौँ। र अरू बाँकी वडाहरूको हकमा जस्तै अब 1 नम्बर वडामा 141 मात्रै होइनन्, त्यहाँ अव्यवस्थितहरू पनि छन्। अव्यवस्थितहरूको हकमा राजस्वको मात्रा अलि बढी भएको छ। राजस्वको मात्रा बढी भएको कारणले अव्यवस्थितहरूलाई जस्तै 8% देखि 200% सम्म उसको स्रोत साधन, उसको आर्थिक अवस्थालाई सबै हेरेर 8% देखि 200% छ। त्यो भएको कारणले त्यसलाई पनि कहीँ कतै राज्यले सम्बोधन गर्छ कि भन्ने कुरालाई पनि हामीले पर्खेका छौँ भने मलाई लाग्छ कोलपुर नगरपालिकाको वडा नम्बर 12, वडा नम्बर 13 र वडा नम्बर 2 राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र बस्ने भएको कारण पर्ने केही आधा भाग चाहिँ त्योभित्र पर्ने भएको कारणले राष्ट्रिय निकुञ्ज ऐन, वन ऐन कोही कतै 15 गते मात्रै हो भनेर भन्नुभएको छ। यसरी छुटेका साथीहरू कोही हुनुहुन्छ भने यो रेडियोको मार्फत मैले सबैलाई अनुरोध र निवेदन के गर्न चाहन्छु भने तपाईँहरू काङ्ग्रेसको आस्थासँग, विचारसँग र रहने साथीहरू कहीँ कतै छुट्नु भएको छ भने छिटोभन्दा छिटो आफ्नो वडा कमिटीमा वडा सभापतिहरूसँग सम्पर्क राख्दैन मैले अनुरोध गर्दछु।
अब अन्तिममा यहाँले वडा नम्बर 12 का आम वडावासीहरूलाई यो 2082 सालमा के के खालका सामाजिक, आर्थिक, राजनैतिक अथवा विकासका कामहरू के के दिनुभयो?
अब 81 सालको हकमा, 81 सालको सम्बन्धमा त हामीले अब मलाई लाग्छ सम्भवतः वडा बजेट सिलिङबाट हुने कामहरू सबै भइसकेका छन्।
81 सालसम्म, आज चैतको
सङ्घको कामहरू पनि सम्भवतः सङ्घका कामहरू पनि सबै भइसकेका छन्। अब प्रदेशका कामहरूको प्रक्रिया अगाडि बढिरहेको छ। अहिले हामीलाई भर्खरै यो LISP भन्ने कार्यक्रम आएको छ। यो LISP कार्यक्रमबाट हामीले वडामा गर्नुपर्ने कामहरू जुन छन् तिनीको भर्खरै मलाई लाग्छ अस्ति 28 गते अन्तिम मिति थियो, टेन्डर गर्ने अन्तिम मिति, तिनी कामहरू हुन सकेको छैन। विकास निर्माणको कामहरूमा यस्तो सबै अब त्यो काम टेन्डर भयो भने तुरुन्तै हुन्छ भने यो विकास निर्माणको काम भयो भने हामीले अरू वडावासीहरूलाई शान्ति सुरक्षाको हकमा, वडावासीहरूलाई सचेतना दिने कुराहरूको हकमा, वडावासीहरूलाई अन्य कुराको सहयोग गर्ने कुराको हकमा हामीले हाम्रो कमिटीले, हाम्रो वडा कमिटीले भ्याएसम्म, हाम्रो बलबुताले भ्याएसम्म कहीँ कतै कमजोरी गरेको जस्ता लाग्दैन।
त्यही अब यहाँलाई यो 3 वर्षको करिब करिब 3 वर्षको अवधिमा आफूलाई पनि सुत्दाखेरि गौरव लाग्ने कामहरू के गर्नु
अब गौरव लाग्ने काममा त हामीले
हुन्छ नि, मनमा पनि सुत्दा यो काम चाहिँ मैले गरेँ है, पछिसम्म मेरा वडावासीले सम्झिन्छन् भन्दै गर्नु।
जस्तै हाम्रो यो अन्तर प्रदेश जोड्ने बाटो भनेर हामीले चप्परगौडीदेखि खड्गर हुँदै सल्यान घुयाबारी जाने बाटोको मलाई लाग्छ हाम्रो क्षेत्रमा वडा नम्बर 12 मा 4 किलोमिटर जति क्षेत्र पर्छ। 4 किलोमिटर क्षेत्रभित्र हामीले 16 मिटर नै पिच गरेका छौँ। अब 4 किलोमिटर मध्ये 1 किलोमिटर बाँकी छ। अब 3 किलोमिटर हाम्रो काम यो वर्ष सम्पन्न हुन्छ भने 1 किलोमिटरको हामीले फेरिमा आएका छौँ। र अब मलाई लाग्छ एकदम पूर्णै सन्तुष्टि हुने अवस्था गरेर विकास निर्माणको काममा गरेको अवस्था त मलाई लाग्दैन। किन भन्दा मेरो वडा दुईतिरबाट खोलाले, डुडुवा खोला र रोहिणी खोलाले छ, एकतिर राष्ट्रिय निकुञ्ज छ। राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पनि हामीले मेसजालीको व्यवस्था गर्न सकेका छैनौँ। सबै साथीहरूलाई हामीले त्यो भूक्षयबाट हुने रोकावट हुने किसिमको काम गर्न सकेका छैनौँ सीमित स्रोत साधनको कारणले। अब जति हामीसँग स्रोत साधन छ त्यति गरेको कारणले पहिलाभन्दा केही गरेका छौँ भन्ने आत्मा एउटा सन्तुष्टि मात्रै हो, नत्र एकदम पूर्ण रूपमा सन्तुष्टि हुने अवस्थाले हामीले गरेको अवस्था छैन।
धन्यवाद। अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा कोहलपुर नेपाली काङ्ग्रेसका नगर सभापति एवं वडा नम्बर 12 का आदरणीय अध्यक्ष वीरेन्द्र शाहज्यूप्रति म बीपी अधिकारी आभार व्यक्त गर्दछु र प्राविधिक मित्र प्रतिमा शाहीलाई धन्यवाद दिन्छु र आगामी दिन फेरि उहाँसँग लागु औषध दुर्व्यसनी विरुद्धको यहाँ पालिकाको कार्यक्रम र सँगसँगै भूमि सम्बन्धी समस्या समाधान आयोगको तर्फबाट आदरणीय मेयर साहब र उहाँले देखाउनु भएको क्रियाशीलता र तत्परता र आम नागरिकको हात हातमा लाल पूर्जा भन्ने जुन अभियान छ त्यसमा उहाँसँग जोडिने प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रमबाट सुरु जानुभन्दा पहिला उहाँ मार्फत कोहलपुर नगरपालिकाका आदरणीय मेयर साहब, उपमेयरज्यू र वडाध्यक्षज्यूहरू र सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, प्रमुख प्रशासनिक अधिकारीज्यू र कर्मचारीहरू सबैमा रेडियो मिसन र म रेडियो स्टेसन म्यानेजर बीपी अधिकारीको तर्फबाट हार्दिक मङ्गलमय दीर्घायु सुस्वास्थ्य चिरायुको कामना गर्न चाहन्छु र उहाँको पनि पुनः दीर्घायु सुस्वास्थ्यको चिरायुको कामना गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।